आफैले पनि टेक्नोलोजीको डेभलप गर्ने र अरूले गरेको डेभलपमेन्टलाई पनि आफूले ट्रान्सफर गर्ने, आफूमा ल्याउने। त्यसलाई अरूको मात्रै ल्याउनुपर्छ भन्ने छैन, हामी आफैले। आजको समय यस्तो हो, इनोभेसनको समय हो, रिसर्चको समय हो र अब टेक्नोलोजीको यो लेभलमा दुनियाँ पुग्यो जहाँ हरेकले अब आफै इनोभेटिभ ढङ्गले नयाँ रिसर्च गर्न सक्छ र नयाँ कुराहरू इन्भेन्ट गर्न सक्दछ, आविष्कार गर्न सक्दछ नयाँ कुराहरू। आज टेक्नोलोजी त्यहाँ पुगेको छ। म पहिलोपल्ट प्रधानमन्त्री हुँदै अघिल्लोपल्ट मैले स्पेसमा हाम्रो सेटेलाइट चाहिन्छ भनेर खोजी गरेको थिएँ। हाम्रो त सेटेलाइट राख्ने स्पेस नै गायब भइरहेको थियो। त्यो खोजेर हामीले हाम्रो स्पेस ल्याएका छौँ। त्यसलाई अझ ठिक बनाउनु पर्नेछ हाम्रो स्पेस। र हामीसँग जब आफ्नै सेटेलाइट हुँदैन र आफै सेटेलाइटबाट सुरक्षित इन्फर्मेसन टेक्नोलोजी र सूचना प्रविधिलाई जबसम्म हामी आफैले आफ्नो नियन्त्रणमा चलाउन सक्दैनौँ, अर्काको टेक्नोलोजी, अर्काले दिएको टेक्नोलोजी प्रयोग गर्छौँ, त्यस्तो अवस्थामा हाम्रो डेटा सिस्टम कति सेक्युर हुन्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। त्यसकारण आफू आफ्नै सेक्रेसी मेन्टेन छैन। हुन त कतिपयले मान्छेले भन्छन् अहिलेको समयमा सेक्रेसी भने के हुन्छ, सेक्रेसी हुनुपर्दछ। आफ्नो देशको सेक्रेसी राष्ट्रिय सेक्युरिटीसँग जोडिया हुन्छ। सेक्रेसी हुन्छ, व्यक्तिको सेक्रेसी हुन्छ र राष्ट्रको सेक्रेसी हुन्छ। त्यसलाई हामीले अब सेटेलाइटतर्फ पनि हामी जान्छौँ। हामीले न्यानो तुफैली चलायौँ एउटा सानो, कति 267 कति दिन पछि त्यो जलेर सिद्धियो। बनाउने साथीहरू सायद चलाउने साथीहरू यहाँ हुनुहुन्छ हुनुहुँदैन मलाई थाहा छैन। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। पहिलोपल्ट नेपालले आफ्नो अर्बिट खोजेर एउटा सेटेलाइट त्यहाँ सानो भए पनि पठायो, बनाइहरू। अहिले फेरि अरू साथीहरू त्यस प्रयासमा लागिरहेका छन्। म धन्यवाद भन्न चाहन्छु। यो सायद हाम्रो आफ्नै प्रेसमा छापियो, हाम्रो आफ्नै प्रेसमा यो अहिले छापियो। अर्थात् हामीसँग त्यति छाप्ने प्रेस पनि थिएन, प्रेस थियो, प्रयोगमा आएको थिएन। हामीसँग भएको प्रेसले पासपोर्टसम्म छाप्न सक्छ, तर हामीसँग छाप्ने खालको टेक्निसियन छैन, त्यो टेक्नोलोजी प्रयोग गर्न सक्ने मान्छे छैन। हामीले ट्रेनिङमा पठाउनु पर्नेछ। जुन कुराको लागि जुन टेक्नोलोजी हामीसँग उपलब्ध छैन त्यो तुरन्त हामी ट्रेनिङका लागि मान्छे पठाउँछौँ। हामी आफू टेक्नोलोजीको विकास गरौँ, टेक्नोलोजी प्रयोग गर्न सक्ने गरी टेक्नोक्राटहरू तयार गरौँ, टेक्निसियनहरू तयार गरौँ र आफूसँग नभएका कुराहरू बाहिर पठाएर त्यो प्रविधि हस्तान्तरण गरेर ल्याउँ। यी चिजहरू धेरै ठुला कुरा हो। हामी पासपोर्ट छापेर यति धेरै ठुलो खर्च गरिरहेका छौँ, आफ्नैमा छाप्न सकिने अवस्था